नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो आजको नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा अपडेटको बारेमा जानकारी दिन गइरहेका छौँ। र टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अब फेरि पनि समयमा काम नसकिएपछि म्याद थप्ने तयारी छ। यो तयारीमा कति समय अब थपिँदैछ र के के कामहरू गर्न बाँकी रहेको छ सम्पूर्ण अपडेट दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। अहिले तपाईँ दृश्यमा देखिरहनु भएको छ त्रिवी क्रिकेट मैदान अहिले पुनर्निर्माणको क्रममा छ र आजसम्म आइपुग्दा यसको पुनर्निर्माणको लागि काम भइरहेको 122औं दिन पुगेको छ। 122औं दिनको सम्म आइपुग्दाखेरि यहाँनिर अहिले कामहरू त चलि नै रहेको छ। हालसम्मलाई देशको एक मात्र अन्तर्राष्ट्रिय क्रिकेटको भार थेक्दै आएको किर्तिपुरको टियु मैदानमा 10,000 सिट क्षमताको प्याराफिट निर्माण र फ्लडलाइट जडान हुने क्रममा नै रहेको छ, कामहरू भइरहेको छ। यसअघि गत वैशाख 24मा सक्ने योजना रहेको पुनर्निर्माणको असार मसान्तसम्मको भाका तोकिएको थियो। सहरी विकास मन्त्रालय अन्तर्गत बन्न लागेको मैदानको तोकिएको काम असार मसान्तसम्म पनि नसकिने भएको छ र यो सँगै काम नसकिने भएसँगै फेरि पनि अब म्याद थप्ने तयारी भइरहेको जानकारीमा आएको छ। मन्त्रालयले निर्माण कार्य धमाधम भइरहेको र सकेसम्म चाँडो सक्ने भनेर जनाएको थियो। 10,000 सिट क्षमताको प्याराफिट निर्माण हुनेछ भने 6वटा फ्लड लाइट जडान गरिनेछ। प्याराफिटमा छानो भने हुने छैन, तर सिट भने जडान गरिनेछ। अहिले निर्माण हुने संरचना रङ्गशालाको मास्टर प्लानको अंश मात्र हो। बाँकी काम यो आगामी वर्ष गरिने मन्त्रालयको योजना छ। फ्लड लाइट र 10,000 सिट क्षमताको रङ्गशाला तयार भएपछि पार्किङ, थप संरचना र बाँकी प्याराफिट निर्माण गरिनेछ। मैदानको प्याराफिट बनाउन बीकेओआई केसीडीसी जीबीले 43,77,30,113 रुपियाँ 3 पैसामा ठेक्का पाएको थियो। फ्लड लाइट जडानका लागि भने ललितपुरको विशान ईश्वरी जोइन्ट भेन्चरले ठेक्का पाएको छ। कम्पनीले 42,19,91,653 रुपियाँमा ठेक्का पाएको हो। यसरी ठेक्का पाइरहँदा पनि विविध कारणले छोटो अवधिमा तयारीको काम गर्नु परेको र काम गर्दा गर्दै बीचमा बर्खा लागेकाले काममा ढिलाइ भइरहेको पनि जुन निर्माण कम्पनीले बताइरहेको छ। माटो एकदमै नरम हुने अथवा कडा हुने समस्याले पनि निर्माणमा अवरोध पुर्याइएको जनाइएको छ। हल्का पानी पर्दाखेरि पनि सामान्य मानिस पनि चिप्लिने र डर हुँदाखेरिको अवस्थामा उपकरण सञ्चालन हुने अवस्था पनि नरहेको निर्माण कम्पनीले बारम्बार जनाउँदै आइरहेको थियो। हालसम्म प्याराफिटतर्फ 49 करोड 25 लाखको सम्झौतामा 54.67% भुक्तानी भएको छ भने भौतिक प्रगति 70% पुगेको छ। त्यस्तै फ्लडलाइटतर्फ 47 करोड 38 लाखको सम्झौतामा करिब 28% अर्थात् 13 करोड 12 लाख रुपियाँ भुक्तानी भएको छ, जसमा भौतिक प्रगति 40% मात्र रहेको छ। प्याराफिटमा जडान हुने कुर्सी नेपालमा उत्पादन नहुने भएकाले भारतबाट आउने क्रममा नै रहेको छ। केही कुर्सी आइसकेको छ, केही आउने क्रममा नै रहेको छ। फ्लडलाइटका लागि आवश्यक 55 मिटर र 45.5 मिटर उचाइका हाई मास्ट पोल पनि भारतमै बनिरहेका जनाइएको छ। सम्भवतः हप्तादेखि 10 दिनभित्रमा 6वटै पोल ग्राउन्डमा आइसक्ने जनाइएको छ। फ्लडलाइट निर्माणको प्रक्रिया यसअघि राष्ट्रिय खेलकुद परिषदद्वारा सुरु हुँदा 5 पटक बोलपत्र रद्द भएको थियो भने पछि फेरि त्यसको कामलाई निरन्तरता दिँदै ठेक्का लागेको थियो। अब यसरी अब यो असार मसान्तसम्ममा पनि निर्माण नसकिने भएसँगै कामहरू जारी नै रहेको अवस्थामा अब चाहिँ करिब करिब फेरि पनि लगभग 2 महिनाको म्याद चाहिँ फेरि पनि थपिने तयारी जस्तो देखिन आएको छ। र अब पहिलोपटक म्याद थपिएको थियो 2 महिना असार मसान्तसम्म सक्ने गरी, तर फेरि पनि 2 महिना नै थपिने तयारी चाहिँ भइरहेको बुझ्नमा आएको छ। अब काम नसकिएपछि अब पक्कै पनि थप्नु त पर्छ, अझ धेरै काम गर्न बाँकी रहेको छ। र आज 122औं दिनमा आइसक्दाखेरि तपाईँहरूले दृश्यमा जसरी देखिरहनु भएको छ यसरी कामहरू अगाडि बढिरहेको छ। ढलानको कार्यहरू पनि भइरहेको छ र साथमा अब सबै ठाउँमा यो सेकेन्ड प्याराफिटको भागमा पनि धमाधम सोलिङ गरेर त्यहाँनिर पनि अब ढलाइको तयारीहरू माटो पुरेर सोलिङ गर्ने कामहरू भइरहँदाखेरि ढलान गर्ने तयारी पनि सँगसँगै अगाडि बढिरहेको छ। यो नै थियो आजको अपडेट। तपाईँहरूलाई कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेट आगामी दिनमा पनि ल्याउने नै छौँ। आजलाई बिदा हुन्छु। हस्त नमस्कार।